नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरुसँग पनि सवारी साधन छ भने आजको भिडियो तपाईलाई एकदमै युजफुल हुनेछ। साथीहरू, हालै चाहिँ नेपाल गभर्नमेन्टले जति पनि सवारी साधन रहेका छन् सम्पूर्णलाई चाहिँ एम्बुस नम्बर लगाउनको लागि अनिवार्य गरिसकेको छ। साथीहरू, यो एम्बुस नम्बर चाहिँ असोज 1 गतेदेखि पूर्ण रूपमा चाहिँ लागू हुनेछ र योभन्दा अगाडि नेपाल गभर्नमेन्टले चाहिँ एम्बुस नम्बर चाहिँ कम्पलसरी गरेको थियो र त्यसको लागि चाहिँ केही समय तोकिदिएको थियो। यति महिनाभित्र तपाईले जति पनि सवारी साधनहरू चाहिँ चलिरहेका छन् तिनलाई चाहिँ एम्बुस नम्बर लगाउनको लागि कम्पलसरी गरेको थियो र त्यो विरुद्ध चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा गरेको थियो र त्यसलाई चाहिँ केही समयको लागि स्थगित गरिएको थियो र फेरि नेपाल गभर्नमेन्टले भने असोज 1 गतेदेखि चाहिँ लागू गर्ने गरी एम्बुस नम्बर लागू गरिसकेको छ र अहिले चाहिँ सर्टेन पिरियडहरू चाहिँ दिएको छैन। जति पनि सवारी साधन रहेका छन् त्यो सवारी साधन चाहिँ नामसारी गर्नु परेको खण्डमा एम्बुस नम्बर लगाउन पर्नेछ र त्यस्तै गरी तपाईहरुले चाहिँ सवारी साधन प्रयोग गरिरहनु भएको छ र त्यसको नवीकरण रिन्यू गर्न जानु पर्दाखेरि तपाईले एम्बुस नम्बर चाहिँ कम्पलसरी लगाउन पर्नेछ। साथीहरू, अहिलेसम्म तपाईले आफ्नो सवारी साधनमा चाहिँ एम्बुस नम्बर लगाउनु भएको छैन भने अहिलेदेखि नै तपाईले एम्बुस नम्बरको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुनेछ। नेपाल गभर्नमेन्टको काम सबैलाई थाहा नै छ, एकदमै ढिला सुस्ता हुनेछ। अहिले तपाईले गर्नुहुन्छ भने 4-5 महिना पछाडि तपाईले एम्बुस नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने त्यस्तै गरी एम्बुस नम्बर चाहिँ तपाईले आफ्नो सवारी साधनलाई रिन्यू गर्दा कम्पलसरी लगाउन पर्नेछ र त्यस्तै गरी आफ्नो सवारी साधन अरू कुनै व्यक्तिको नाममा चाहिँ नामसारी गर्नु परेको खण्डमा नि तपाईलाई यस एम्बुस नम्बरको आवश्यक पर्दछ। सो आजको यस भिडियोमा म तपाईलाई एम्बुस नम्बर लिँदाखेरि चाहिँ तपाईलाई के के कागजात चाहिन्छ र यसको दस्तुर के के रहेको छ कम्प्लिट जानकारी दिनेछु। त्यसको लागि पनि म तपाईलाई मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, यतिखेर हामी मोबाइल स्क्रिनमा आएका छौँ र मसँग एउटा सूचना रहेको छ। नेपाल यातायात व्यवस्था विभागले चाहिँ जारी गरेको यो पेपर रहेको छ, यो चाहिँ प्रोसेस रहेको छ र साथमा तपाईँले के के डकुमेन्ट लिएर जानुपर्नेछ त्यो सबै डिटेल्सहरू यस सूचनामा रहेको छ र यो सूचनाको फोटो चाहिँ कम्युनिटी पोस्टमा पनि राखिदिएको छु, जहाँबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी न्यू एम्बुस नम्बर प्लेट लिनको लागि गर्नुपर्ने प्रक्रियाहरू भनेर यस प्रकार छन् भनेर दिइरहेको छ। र त्यस्तै गरी फर्स्ट नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ hsenp.dotm.gov.np मा गएर अनलाइन फर्म भर्नुपर्ने। फर्स्ट प्रोसेस भनेको एम्बुस नम्बर लिनको लागि तपाईँले अनलाइन फर्म चाहिँ भर्नुपर्नेछ। र त्यस्तै गरी सेकेन्ड नम्बरमा दिएको छ तोकिएको यातायात कार्यालयमा गएर तोकिए अनुसारको दस्तुर बुझाउनु पर्ने, अनलाइन फर्म भरेर तपाईँले दस्तुर बुझाउनु पर्नेछ। र त्यस्तै गरी थर्ड नम्बरमा रहेको छ अनलाइन फर्मसँगै तल उल्लेखित आवश्यक कागजात सम्बन्धी यातायात कार्यालयमा बुझाउन पर्ने, जुन कार्यालय तोकिएको छ त्यो यातायात कार्यालयमा यहाँ जति उल्लेखित कागजात रहेको छ त्यो साथै लिएर तपाईँले पेश गर्नुपर्नेछ। जस्तै फर्स्ट नम्बरमा यसको पनि बुँदा फर्स्टमा रहेको छ फोटोसहितको अनलाइन फर्म भनिरहेको छ। फोटोसहितको अनलाइन फर्म यदि तपाईँहरू व्यक्तिको नाममा छ भने फोटोसहितको अनलाइन फर्म। र त्यस्तै गरी सेकेन्ड नम्बरमा रहेको छ छापासहित अनलाइन फर्म भनिरहेको छ। कुनै कम्पनीको नाममा रहेको छ भने त्यो सवारी साधन त्यो कम्पनीको छापसहितको अनलाइन फर्म लिएर सम्बन्धित कार्यालयमा जानुपर्नेछ। र त्यस्तै गरी अर्को बुँदामा रहेको छ सवारी साधन सरकारी नाममा भए कार्यालयको छापसहितको पत्र, सरकारी कार्यालयमा छ भने सरकारी कार्यालयको छापसहितको पत्र लिएर जानुपर्नेछ। र त्यस्तै गरी कुन चाहिँ गाडीको कति दस्तुर लाग्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। रासो बुझाउनु पर्ने रसिद भनिरहेको छ। दुई पाङ्ग्रे अर्थात् अहिले दुई पाङ्ग्रे भनेको मोटरसाइकल स्कुटरको एम्बुस नम्बर लिन परेको खण्डमा 2500 लाग्नेछ। तीन पाङ्ग्रे सवारी साधन भए 2900 लाग्नेछ। र त्यस्तै गरी साना तथा मझौला चार पाङ्ग्रे, साना भनेको क्याटेगोरी बीमा पर्छ, ए मोटरसाइकल भयो, बी भने car jeep van delivery van भयो, त्यसको चाहिँ 3200 लाग्नेछ। र ठुला सवारी साधनको 3600 चाहिँ यसको दस्तुर लाग्नेछ। र त्यस्तै गरी कागजातको हकमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ नागरिकताको प्रतिलिपि भनिरहेको छ। व्यक्तिको नाममा रहेको छ भने आफ्नो नागरिकताको फोटोकपी लिएर जानुपर्नेछ। र त्यस्तै गरी कम्पनी दर्ता भएमा प्रमाणपत्रको लिएको यो प्यान भ्याटको बिलको सहित तपाईँले फोटोकपी लिएर जानुपर्नेछ। र त्यस्तै गरी ब्याङ्किङ प्रयोगको लागि खरिद गरिएको सवारीको हकमा भने सम्बन्धित ब्याङ्कको सहमति पत्र।
बैंक सम्बन्धीको रहेको छ भने बैंकको यो सहमति पत्र लिएर जानुपर्छ भनिरहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईँले अर्को बुँदा पनि दिइरहेको छ, सवारी साधन अथवा दर्ता सम्बन्धी भएको बिल बुकको प्रतिलिपि, तपाईँले बोकिरहनु भएको गाडीको बाइकको बिल बुकको चाहिँ फोटोकपी पनि लिएर आउनु भनिरहेको छ। र त्यस्तै गरी सवारी साधनको सक्कल दर्ता प्रमाणपत्र र कपी पनि, सक्कल पनि लिएर जानु पर्यो, कपी पनि लिएर जानु पर्यो भनिरहेको छ यो बिल बुकको। र साथै त्यस्तै यहाँ तपाईँले अर्को मुनि अर्को बुँदा पनि देख्न सक्। र साथीहरू त्यस्तै गरी अर्को बुँदा चारौँ बुँदामा रहेको छ, सबै कागजात पत्र तयारी गरी कार्यालयमा रुजु गर्ने, बायोमेट्रिकको लागि एसएमएस मार्फत जानकारी गराइनेछ। यो सबै कागजात चाहिँ तपाईँले कार्यालयमा बुझाइसके पछाडि बायोमेट्रिक पनि दिनुपर्छ, अर्थात् थम्पिङ पनि दिनुपर्छ। त्यसको लागि भने एसएमएसद्वारा चाहिँ जानकारी दिनेछ भनिरहेको छ। र त्यस्तै गरी पाँचौँ नम्बरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तोकिएको समयमा बायोमेट्रिकको लागि सधैँ सवारीमा नम्बर प्लेट जडानको लागि तोकिएको कार्यालयमा जानुपर्नेछ भनिरहेको छ। यहाँ चाहिँ तोकिएको बायोमेट्रिकको लागि भने तोकिएकै समयमा जानुपर्छ भनिरहेको छ यो एम्बुस नम्बरको लागि। र त्यस्तै गरी सबै प्रक्रिया पुरा गरे पछाडि एम्बुस नम्बर ब्लू बुकमा उल्लेख गर्नुपर्नेछ भनिरहेको छ। यो सबै प्रक्रिया कम्प्लिट भइसके पछाडि लास्टमा फाइनल भनेको चाहिँ एम्बुस नम्बर, जुन एम्बुस नम्बर प्राप्त गर्नुभएको छ त्यो एम्बुस नम्बर चाहिँ ब्लू बुकमा चाहिँ राख्नुपर्नेछ। अहिले चाहिँ तपाईँको बा च छ यस्तो आएको छ भने एम्बुस नम्बर चाहिँ उल्लेख गर्नुपर्छ त्यो बिल बुकमा, ताकि अब ट्राफिक प्रहरीले चेक गर्दा चाहिँ सोही गाडी यही ब्लू बुकको, यही गाडीको ब्लू बुक हो भनेर जानकारी प्राप्त गर्नको लागि। सो यो चाहिँ असोज 1 गतेदेखि चाहिँ लागू हुनेछ र जति पनि साथीहरूले चाहिँ आफ्नो सवारी साधन चाहिँ रिन्यू गर्न जानुहुन्छ त्यस्तो अवस्थामा यो अनिवार्य गरिसकेको छ भने त्यस्तै गरी कुनै व्यक्तिले अर्को व्यक्तिलाई, कुनै संस्थाले अर्को संस्थालाई नामसारी गर्नु परेको खण्डमा नि यो एम्बुस नम्बर अनिवार्य गरिसकेको छ। र त्यस्तै गरी दस्तुर पनि तपाईँले देख्न सक्नुहुन्छ, थोरैमा 2500 रहेको छ दुई पाङ्ग्रेको लागि, तीन पाङ्ग्रेको लागि 2900 भने त्यस्तै गरी साना गाडीहरूलाई कार जीप भ्यान डेलिभरी भ्यानहरूको लागि चाहिँ 3200 र ठुला सवारी साधनको लागि 3600 चाहिँ यसको शुल्क रहेको छ। सो साथीहरू यो चाहिँ लागू भइसकेको छ र तपाईँले चाहिँ अहिलेसम्म आफ्नो सवारी साधनमा भने एम्बुस नम्बर लगाउनु भएको छैन भने अहिले नै प्रोसेस गर्न सक्नुहुन्छ। यो प्रोसेसको टाइम नेपालमा चाहिँ एकदमै ढिला हुनेछ। अहिलेदेखि गर्दा तपाईँको टाइम आउँदाखेरि चाहिँ एम्बुस नम्बर चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि समस्या नभइकन ब्लू बुक रिन्यू गर्न सक्नुहुन्छ र साथसाथै सवारी साधन नामसारी पनि गर्न सक्नुहुनेछ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनुहोला।